सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु एउटा पोस्ट कार्ड लिएर उपस्थित भएको छु। यो चाहिँ एउटा स्याम्पल मात्रै हो र यो स्याम्पलको माध्यमबाट मैले हजुरहरूलाई पोस्ट कार्ड कसरी लेख्ने भन्ने बारे बुझाउने प्रयास गर्नेछु र यसको प्याटर्न चाहिँ के हुन्छ भन्ने कुरो पनि हजुरलाई बुझाउने प्रयास गर्नेछु। सुरुमा हेरौँ, यहाँ चाहिँ सुरुमा लेखिएको छ पोस्ट कार्ड र पोस्ट कार्ड बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरो भनेको हामीले एउटा बाउन्ड्री लाइन चाहिँ यसरी केर्नुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै हो। अनि त्यसपछि हामीले एउटा लाइन तान्नुपर्ने हुन्छ, जस्तै 3/2 को लाइन तान्नु पर्यो हैन, 3/2 को लाइन तान्नु पर्यो यसरी। यहाँनिर मैले एउटा यो बक्सको 3/2 को एक्ज्याक्ट लाइन तानेको छु र तपाईहरूले पनि त्यस्तै लाइन तान्नुपर्ने हुन्छ। र यो पोस्ट कार्ड तपाईले कसलाई पठाउँदै हुनुहुन्छ उहाँको नाम चाहिँ तपाईले यहाँ यसरी तल जसरी मैले बनाएको छु तपाईले पनि त्यसरी नै बनाएर पठाउने पाउने व्यक्तिको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ र ठेगाना पनि ठ्याक्कै त्यसको मुनि हजुरले अब वर्णन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुनै स्ट्याम्प अथवा पिक्चर हामीले यहाँ टाँस्न सक्छौँ। यो चाहिँ कम्पलसरी छैन, तर पनि मैले विभिन्न पोस्ट कार्डको स्याम्पल हेर्दाखेरि कुनैमा यो पिक्चर टाँस्ने ग्याप छाडिएको थियो भने कुनैमा छाडिएको थिएन। मैले चाहिँ एउटा पिक्चर टाँस्ने ग्याप चाहिँ छाडेर स्याम्पल लिएर आएको छु। यो चाहिँ अलि मलाई राम्रो लाग्यो। हजुरले यो पिक्चर नटाँस्दा पनि खासै केही फरक पर्ने छैन। जस्तै हवाई टिकट भयो, पहिला हवाई टिकट टाँसिन्थ्यो, त्योहरू यहाँ टाँस्ने प्राय गरिन्छ। अनि ठ्याक्कै त्यसको माथि टपमा राइट ह्यान्ड साइडमा हामीले यो पोस्ट कार्ड लेखेको कहिले लेख्दैछौँ त्यो लेखेको मिति चाहिँ हामीले ठ्याक्कै यसको माथि वर्णन गर्नुपर्ने हुन्छ। र कसलाई लेख्दैछौँ भनेर यहाँ हामीले ठ्याक्कै एक लाइन छाडेर लेफ्ट ह्यान्ड साइडमा लेख्नुपर्ने हुन्छ। अब यो पोस्ट कार्ड चाहिँ राम खनालले परशुराम खनाललाई आफ्नो बुवालाई लेख्नु भएको रहेछ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ लेखिएको छ, म चाहिँ यो पोस्ट कार्ड सुरुदेखि अन्त्यसम्म हजुरलाई सरस्वती पढेर बुझाउने प्रयास गर्छु र यसले तपाईहरूलाई केही आइडिया होला। ल सुनौ। Date January 3, 2019. Dear Mom and Dad, I am having a wonderful time on the island of Japan. I fed the sea lions at the Sea Lion Park. I happened to love them as they were very lovely and friendly.
I also went swimming and watched the dancing dolphins. The weather is very good. I wish both of you were here with me. If we are together here, how nice it will be. May God enable us to message it next year. Love from your son Ram Khanal भनेर यहाँ एउटा पोस्ट कार्डको स्याम्पल देखाइएको छ। मलाई आशा छ यसले तपाईलाई केही आइडिया भएको होला कसरी पोस्ट कार्ड लेख्ने भन्ने बारे। अनि यो पोस्ट कार्ड चाहिँ प्राय 9 र 10 को एक्जामिनेसन, 10 को बोर्ड एक्जामिनेसन SEE र 9 क्लासको फाइनल एक्जामिनेसनमा प्राय सोधिने गरिन्छ। हजुरले ओल्ड is gold अथवा 10 सेट पल्टाएर हेर्नुभयो भने यो 3 कि 4 नम्बरमा यो प्रश्न चाहिँ प्राय सोधिने गरिन्छ। सायद यस भिडियोले हजुरलाई केही सहयोग पुगेको होला। यो भिडियोलाई चाहिँ साथीहरू माझमा पनि सेयर गरिदिनु होला र एक लाइक र सब्सक्राइब गरिदिनु होला, जसले आगामी दिनमा आउने इम्पोर्टेन्ट भिडियोज र नोटिफिकेसन हजुरहरूले पाउन सक्नुहुनेछ। धन्यवाद।